पछिल्लो 24 घण्टामा नेपालमा 1551 जनामा कोरोना संक्रमण पुष्टि, थप 9 जनाको मृत्यु। भारतीय गस्ती बढेपछि कालापानी नजिक बीओपी स्थापनाको तयारी, विभिन्न स्थानीय तहमा सञ्चालन भएका विद्यालयहरू बन्द गर्ने निर्णय। प्रदेशसभामा तोडफोड गर्ने 3 सांसदलाई कांग्रेसले कारवाही गर्ने। दशैंअघि नै प्याजको प्रतिबन्ध खोल्न भारतसँग पहल, प्याजको मूल्य यति पर्ने। दशैंको अग्रिम टिकट बुकिङ अन्योलमा, प्रदेश 5 को स्थायी राजधानी भालुवाङ राख्ने प्रस्ताव 2/3ले पास। सुपारी छोक्रा र मरिचमा परिणात्मक बन्देज लगाउन प्रस्ताव, बिरामीले अस्पतालको गेटबाट फर्किनु नपरोस् भन्दै स्वास्थ्य मन्त्रीको निर्देशन। देशभर 60वटा सहुलियत मूल्य पसल सञ्चालनमा, राशन यति सस्तोमा पाइने। एउटै किसानका 5000 कुखुरा मरे, कुखुरामा देखियो नयाँ भाइरस। मनसुन अझै केही दिन सक्रिय रहने, यी जिल्लाहरूमा वर्षा हुने सम्भावना। प्रधानमन्त्री केपी शर्मा ओलीको डाक्टर केसीसँग वार्ता सुरु। सामान्य रुगाखोकी लागेको हो कि कोरोना, कसरी छुट्याउने थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सुनको मूल्यमा फेरि गिरावट, प्रति तोला यतिमा पाइने। दर्शकवृन्दहरू नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी अहिलेसम्म हाम्रो युट्युब च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारहरूतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा 1551 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 11,067 जनाको PCR परीक्षण गर्दा 509 महिला र 1042 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसका संक्रमितहरूको कुल संख्या भने 90,814 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 4 महिला र 5 जना पुरुष सहित थप 9 जनाको मृत्यु भएको छ। मृत्यु हुने महिलामा काठमाडौँका 2 जना 59 वर्षीय र 60 वर्षीय महिला रहेका छन् भने ललितपुरकी 67 वर्षीय महिला र नवलपरासी पूर्वकी 77 वर्षीय महिला रहेका छन्। त्यसैगरी मृत्यु हुने पुरुषमा ललितपुरका 2 जना 61 वर्षीय र 77 वर्षीय पुरुष, तेह्रथुमका 31 वर्षीय, सुनसरीका 64 वर्षीय र चितवनका 70 वर्षीय पुरुष रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। यो सँगै नेपालमा कोरोना भाइरसका कारण मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 563 पुगेको छ। पछिल्लो 24 घण्टामा 2340 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन् भने यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमण मुक्त हुनेको कुल संख्या भने 67,542 पुगेको छ। आजसम्म नेपालमा सक्रिय संक्रमितको संख्या 22,709 पुगेको छ भने 13,591 जना होम आइसोलेसनमा र 9,118 जना संस्थागत आइसोलेसनमा रहेका छन्। उनीहरूमध्ये 243 जनाको आइसियु र 40 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 1551 जना कोरोना संक्रमित थपिनेमा काठमाडौँ उपत्यकाका मात्रै 1017 जना रहेका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रदेश 5 को प्रदेशसभामा सोमबार तोडफोडमा उत्रिएका 3 जना प्रदेशसभा सांसदलाई नेपाली कांग्रेसले अनुशासनको कारबाही गर्ने भएको छ। संसदमा तोडफोड गर्नु अघि नेपाली कांग्रेसको सिद्धान्त र मान्यता विपरीत कार्य भएको भन्दै कांग्रेसको अनुशासन विभागले प्रदेशसभा सदस्य बासुरुद्दिन खाँड, अष्टभुजा पाठक र बैजनाथ कलवारलाई कारबाही गर्ने भएको छ। कांग्रेस स्रोतका अनुसार सोमबार दिउँसो बुटवलमा कांग्रेस सांसदले प्रदेशसभाभित्र तोडफोड गरेको सुन्नासाथ काठमाडौँमा पार्टी सभापति शेरबहादुर देउबा आक्रोशित बनेका थिए। सानेपामा सोमबार नै बस्ने भनिएको केन्द्रीय समितिको बैठक कोरोनाका कारण बस्न नसकिरहेका बेलामा देउबाले केही केन्द्रीय नेताहरूसँग टेलिफोन संवाद गरेको स्रोतले बताएको छ। कांग्रेसको नीति विपरीत तोडफोड गर्नेहरूलाई तत्कालै कारवाही गर्न देउबाले निर्देशन दिएको एक नेताले जानकारी दिएका छन्। खास गरी 3 जना सांसदको व्यवहार देखेर सभापति आक्रोशित हुनुभएको छ। कांग्रेसका एक नेताले भने 3 जना प्रदेशसभामा सदस्यमाथि विधानको प्रक्रिया पुर्याएर कारवाही हुने बताइएको छ। यानि कि दर्शकवृन्द, प्रदेशसभामा तोडफोड गर्ने 3 सांसदलाई कांग्रेसले कारवाही गर्ने भएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, मुख्य चाडपर्वको मुखमा बजारमा प्याजको हाहाकार भएपछि सरकारले भारतसँग छलफल थालेको छ। प्याजमा लगाइएको बन्देज खोल्न चाडपर्व अघि नै खुलाउन अनौपचारिक छलफल भइरहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। नेपालका लागि चाडपर्वको मुखमा प्याजको सहजीकरण गरिदिन छलफल भइरहेको वाणिज्य तथा आपूर्ति सचिव डाक्टर वैकुण्ठ अर्यालले बताएका छन्। हामी अनौपचारिक छलफलमा छौं, यही चरणमा केही सहमति बने औपचारिक प्रक्रिया अघि बढ्छ। वाणिज्य सचिव डाक्टर वैकुण्ठ अर्यालले भने प्याजको आयात खुलाउन वाणिज्य मन्त्री र सरकारका अन्य निकायबाट पनि अनौपचारिक संवाद जारी रहेको सचिव अर्यालले बताएका छन्। अनौपचारिक संवादमा भारतीय अधिकारीहरूले आफ्नै समस्याहरू बताउने गरेको उनले सुनाएका छन्। प्याज सहज हुनुपर्छ भनेर मन्त्रालय गम्भीर ढंगले अगाडि बढे पनि सहमतिको निश्चित आकार भने बनि नसकेको मन्त्रालयले जनाएको छ। आफ्नो मुलुकमा अभाव भएको भन्दै भारतले गत भदौ 29 गतेदेखि प्याजको निर्यातमा रोक लगाएको छ। सुकेको प्याजका लागि भारतबाट निर्भर नेपाली बजारमा अहिले प्याजको हाहाकार मचिएको छ। भारतीय प्रबन्ध अघि बजारमा प्रति किलो 45 रुपैयाँ किनबेच हुने प्याजको भाव अहिले 150 रुपैयाँ भन्दा माथि पुगेको छ। मुख्य चाडपर्वमा प्याजको माग अत्याधिक भए पनि बजारमा प्याज भने पाउने छाडेको उपभोक्ताले गुनासो समेत गरेका छन्। यानि कि दर्शकवृन्द, दशैं अघि प्याजको प्रतिबन्ध खोल्न भारतसँग पहल गरिएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, डाक्टर गोविन्द केसी अनसन बसेको 23 दिनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले चासो देखाएका छन्। डाक्टर केसीका मागहरू सम्बोधन गर्ने सरकारले वार्ता सुरु गरेको प्रधानमन्त्री ओलीले बताएका छन्। मंगलबार अपराह्न बालुवाटारमा आयोजित नेकपा सचिवालय बैठकमा नेकपाका नेताहरूले डाक्टर केसीको जीवन रक्षाबारे चासो राखेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले केसीका माग पूरा गर्न सरकारले वार्ता सुरु गरेको पनि जवाब दिएका हुन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको मंगलबार अपराह्न बसेको सचिवालय बैठक अनसनरत डाक्टर गोविन्द केसीमाथि नै केन्द्रित भएको थियो। सचिवालयका नेताहरूले डाक्टर केसीको जीवन रक्षाबारे सरकारले ठोस कदम चाल्नुपर्ने कुरा उठाएपछि बैठक त्यसबारे केन्द्रित भएको हो। अरू विषयमा सामान्य कुरा मात्रै भयो, तर बैठक लगभग डाक्टर केसीबारे नै। दर्शकवृन्द, एक सचिवालय सदस्यले दिएको जानकारी अनुसार प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले सरकारले गर्नुपर्ने पहल गरिरहेको जवाब पनि दिएका थिए। प्रधानमन्त्री ओलीले बैठकमा भने, शिक्षा सचिवलाई कुरा गर्न पठाएको छु, उहाँले पनि धेरै जिद्दी गर्नु भएन भनेर उनले बताएका छन्। सचिवालय बैठकमा नेताहरूले डाक्टर केसीबारे आवाज उठाउनु भन्दा केही घण्टा अघि मात्रै प्रधानमन्त्री ओलीले शिक्षा सचिव गोपीनाथ मैनाली नेतृत्वको 3 सदस्यीय टोलीलाई डाक्टर केसीसँग भेट्न अस्पताल पठाएका थिए। यानि कि दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको डाक्टर केसीसँग वार्ता भने सुरु भएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, दशैंमा अग्रिम टिकट बुकिङ अन्यलमा परेको छ। यातायात व्यवस्था विभागले मंगलबारदेखि बुकिङ खुलाउन व्यवसायीलाई प्रस्ताव गरेको थियो, तर व्यवसायीले अहिले चलिरहेका बसमै पर्याप्त यात्रु नभएको भन्दै थप छलफल गर्नुपर्ने बताएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले अग्रिम टिकट बुकिङ बारे छलफल गर्न शनिबार लामो दूरीका सवारी चलाउने सदस्य कम्पनीका अध्यक्षहरूसँग छलफल गर्दैछ। त्यो छलफलपछि महासंघको बैठक बसेर अग्रिम टिकट बुकिङ बारे निर्णय गर्ने महाशाखाका अध्यक्ष योगेन्द्रनाथ कर्मचारीले बताएका छन्। अहिले पनि काठमाडौँबाट छुटिरहेका बसले पर्याप्त यात्रु पाएको छैन। महामारीको अवस्थामा अग्रिम टिकट बुकिङ आवश्यक छ छैन भनेर हामी छलफल गर्छौं, कर्मचारीले भनेका छन्। कम्पनीहरूको अनुभवका आधारमा महासंघले निर्णय गर्छ। स्वास्थ्य मन्त्रालयले सक्रिय संक्रमितको संख्या 25,000 पुग्दा लकडाउन गर्न सिफारिस गरेका कारण पनि अग्रिम टिकट बुकिङ खुला गर्न समस्या देखिएको छ भनेर बताइएको छ। यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमाल अहिलेसम्म लामो दूरीका बसमा चाप नदेखिएकाले यो वर्ष अग्रिम टिकट बुकिङ खोल्ने निर्णय गर्न ढिलाइ भएको बताएका छन्। अब केही दिनको अवस्था हेरौं, उनले भने महामारीका कारण यात्रु कति घट्छन् भन्ने स्पष्ट चित्र देखिएपछि त्यसकै आधारमा बुकिङ खुलाउने निर्णय गर्छौं भनेर उनले बताएका छन्। अहिले टिकट काटेर पछि जान नपाउने अवस्था आएर पैसा फिर्ता गर्न असहज हुने उनले बताएका छन्। सरकारले सकेसम्म यात्रा नगर्न अनुरोध गरेको छ। हमाल भन्छन्, यो वर्ष काठमाडौँ छाड्ने संख्या सानो हुन्छ भन्ने अनुमान छ। अवस्था हेरेर असोज 25 पछि निर्णय लिन्छौं। सरकारले यो वर्ष दशैंका बेलामा 5 लाख व्यक्ति उपत्यकाबाट बाहिरिने अनुमान गरेको छ। विगतका वर्षमा यसको संख्या भने 20 लाख हुने गर्थ्यो। यानि कि दर्शकवृन्द, दशैंको अग्रिम टिकट बुकिङ अन्यलमा परेको छ। अग्रिम टिकट बुकिङको निर्णय भने असोज 25 पछि नै हुने बताइएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, कुखुरामा H9 virus देखिएपछि यहाँका किसानले पालेका कुखुरा धमाधम मर्न थालेका छन्। भरतपुर महानगरपालिका 6 केशरबागका किसान खेमराज पाठकले पालेको 5000 भन्दा बढी लेयर्स कुखुरा मरेका हुन्। ती मरेका कुखुरालाई सोमबार खाल्डो खनेर गाडिएको छ। केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा गरिएको PCR परीक्षणमा H9 virus पुष्टि भएपछि मरेका कुखुराहरूलाई गाड्ने काम गरिएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भरतपुरका प्रमुख डाक्टर दयाराम चापागाईले जानकारी दिएका छन्। काठमाडौँमा परीक्षण गर्दा H9 देखियो। बर्ड फ्लू नदेखिएकाले मरेका कुखुराहरूलाई व्यवस्थापन मात्रै गरेका छौं, नयाँलाई मारेका छैनौं भनेर डाक्टर चापागाईले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, असोज 15बाट दशैं तिहारलाई लक्ष्य गरी सुपथ मूल्यमा पसल सञ्चालित भएका छन्। देशभरका 60वटा सहुलियत मूल्य पसल सञ्चालनमा आएका छन्। काठमाडौँ उपत्यकामा कालीमाटी, कोटेश्वर, टेकु, सिंहदरबार, सन्तुगल, ललितपुर, थापाथली, नक्खु, प्रयाग पोखरी, जाबालाखेल र भक्तपुरमा सुपथ मूल्य पसल सञ्चालनमा आएका छन् भने साथै घुम्ती सेवा पसल अनलाइन मार्फत उपत्यका सहित अन्य 49 स्थानबाट दुग्ध विकास संस्थाले लैनचौर, न्यू रोड, खुमलटार लगायतका साथै तोकिएको अन्य स्थानबाट सहुलियत मूल्य पसल सञ्चालनमा आएका छन्। यद्यपि पछिल्ला दिनहरूमा उपत्यका सहित देशभर कोरोना संक्रमितहरू तीव्र गतिमा बढिरहेको अवस्थामा सुपथ मूल्य पसलहरूमा मानिसहरूको चहल पहल भने न्यून देखिएको छ। यी पसलहरूमा नुन, चिनी, दाल, चामल लगायत दैनिक उपभोग्य सामग्री सुपथ मूल्यमा उपलब्ध हुन्छन्। बाहिरी बजार भन्दा यी पसलहरूमा चामल, दाल, गेडागुडी, फापर र अन्य सामानहरूमा पनि 5 रुपैयाँदेखि 10 रुपैयाँमा छुट पाइने गरिन्छ। दर्शकवृन्दहरू, तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ सुपथ मूल्यमा पसलहरू सञ्चालनमा आइसकेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, कालापानी क्षेत्रमा भारतले सुरक्षा गस्ती बढाइरहेका बेलामा नेपालले पनि सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट बीओपी स्थापनाको तयारी थालेको छ। नेपालले दार्चुला जिल्लाको ब्यास गाउँपालिका 1 स्थित तल्लो कौवामा बीओपी स्थापना गर्न लागेको हो। तल्लो कौवामा बीओपी राख्नका लागि 486 कित्ता नम्बरको 20 रोपनी जग्गा माग्ने निर्णय भएको ब्यास 1 का वडाध्यक्ष अशोक बोहरा ब्यासीले जानकारी दिएका छन्। कतिपयले माथिल्लो कौवामा राख्न माग गरे पनि सुरक्षाकर्मीलाई 12 महिना बस्न सकिने हुनाले तल्लो कौवा रोजिएको अध्यक्ष बोहरा बताउँछन्। यो स्थान गत वैशाखमा बीओपी स्थापना भएको छाङ्ग्रुभन्दा करिब 7 किलोमिटर पश्चिममा पर्छ। तल्लो कौवामा करिब 300 रोपनी चौर रहेको स्थानीयवासीले बताएका छन्। स्थानीयले सुरुदेखि नै कौवामै बीओपी राख्नुपर्छ भन्दै माग गर्दै आएका थिए। दार्चुलाका प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलले भने बीओपी राख्ने जग्गाको विषयमा अन्तिम निर्णय हुन बाँकी रहेको बताएका छन्। गाउँपालिका नापी र मालपोत कार्यालयहरूलाई उपयुक्त स्थान पहिचान गर्न जिम्मा दिएको उनले जानकारी दिएका छन्। यानि कि दर्शकवृन्द, भारतीय गस्ती बढेपछि कालापानी नजिक बीओपी स्थापनाको तयारी थालिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, जिल्ला विपद व्यवस्थापन समिति सिराहाले विभिन्न स्थानीय तहमा सञ्चालन भएका विद्यालयहरू बन्द गर्ने निर्णय गरेको छ। बैठकले सामाजिक दूरी कायम गरी सञ्चालन भएका विद्यालयहरू बन्द गर्ने निर्णय गरेको हो। विद्यार्थीहरूको विद्यालयमा उपस्थिति नगराई वैकल्पिक सिकाइ विधि अपनाउन आग्रह गर्ने निर्णय भएको सिराहाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कणेलले जानकारी दिएका छन्। कोरोना संक्रमणको जोखिम कायम गरिरहेका बेला विद्यालयमा विद्यार्थीहरूको भौतिक उपस्थिति गराई पठन पाठन गर्दा जोखिम बढ्ने उनले बताएका छन्। सरकारले तोकेको मापदण्ड अनुसार सार्वजनिक यातायातका साधनहरू सञ्चालन भए नभएको अनुगमन गर्न र परिपालना नगर्नेलाई कारवाही गर्न जिल्ला ट्राफिक प्रहरी कार्यालय र यातायात व्यवस्था कार्यालयलाई निर्देशन दिने निर्णय समेत बैठकले गरेको छ। यानि कि दर्शकवृन्द, सिराहामा खुलेका विद्यालय बन्द गर्न निर्णय गरिएको छ भने अन्य जिल्लाहरूमा खुलेका विद्यालयहरू पनि बन्द गर्न सकिने बताइएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रदेश 5 को स्थायी राजधानी भालुवाङमा राख्ने प्रस्ताव प्रदेशसभाबाट 2/3 पास भएको छ। मंगलबार भएको मतदानमा प्रस्तावको पक्षमा 69 मत परेको थियो। यो प्रदेशसभाको 2/3 बहुमत हो। प्रस्तावको विपक्षमा 13 परेको छ। प्रदेश सरकारले दाङको भालुवाङ बजारलाई केन्द्रमा राखेर राप्ती र गढुवा गाउँपालिका तथा अर्घाखाँचीको शीतगंगा नगरपालिकालाई जोडेर स्थायी राजधानी बनाउने प्रस्ताव 16 असोजमा प्रदेशसभामा पेश गरेको थियो। त्यसको विरोधमा उभिएको प्रमुख विपक्षी कांग्रेसका सांसदहरूले सोमबार प्रदेशसभामा तोडफोड समेत गरेका थिए। कांग्रेसले विपक्षमा मतदान गर्न व्हिप लगाएको थियो, तर मंगलबार भएको मतदानमा कांग्रेसकै सांसदहरूले पार्टीको व्हिप विपरीत फ्लोर क्रस गरेका थिए। किनकि कांग्रेसका 19 सांसद छन्, तर विपक्षमा 13वटा भोट मात्र खसेको छ। प्रदेशसभामा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका 61 सांसद रहेका छन्। उनीहरूमध्ये सभामुख पूर्णबहादुर घरतीले मतदान गरेनन्। जनता समाजवादी पार्टीका 6 र राष्ट्रिय जनमोर्चाका 1 प्रदेशसभा सदस्य छन्। यानि कि दर्शकवृन्द, प्रदेश 5 को स्थायी राजधानी भालुवाङ राख्ने प्रस्ताव 2/3 पास भएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, अहिले मौसम परिवर्तनको समय हो। हरेक वर्ष यो बेला रुगाखोकी लाग्ने गरेको थियो, तर यसपटक कोरोना संक्रमण फैलिएकाले सामान्य रुगाखोकी लाग्दा पनि कोरोना संक्रमण भयो कि भनेर त्रसित हुने संख्या धेरै छ। हुन पनि हो, सामान्य रुगाखोकी लागेको हो कि कोरोना लागेको हो कसरी छुट्याउने त? यस विषयमा जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डेको भनाइ यस्तो रहेको छ। दर्शकवृन्द, मौसमी रुगाखोकीका लक्षणहरू कस्ता छन् त? ती लक्षणहरू तपाईहरूमाझ राख्न गइरहेका छौँ। दर्शकवृन्द, रुगाखोकी लाग्दा नाकबाट पानी आउने, नाक बन्द हुने, हाच्छिउँ आउने, शरीर दुख्ने, हल्का ज्वरो आउने, टाउको दुख्ने, शरीर दुख्ने, सामान्य उपचार तथा आरामले फाइदा गर्ने, छोटो समयमा निको हुने, अस्पताल भर्ना हुनुपर्ने अवस्था प्राय नहुने गर्छ। यी सबै मौसमी रुगाखोकीका लक्षणहरू हुन् भने कोरोना संक्रमणका लक्षणहरू के के हुन् त? आउनुहोस् तपाईहरूलाई यसबारे पनि जानकारी दिउँ। दर्शकवृन्द, कोरोना संक्रमणका लक्षणहरूमा पहिलो नम्बरमा रहेको छ उच्च ज्वरो आउने, सुक्खा रुगाखोकी लाग्ने, एकदम थकाइ लाग्ने, सास फेर्न गाह्रो हुने, स्वाद वा गन्ध थाहा नहुने, घाँटी खसखस गर्ने र बोली परिवर्तन हुने, खाना नरुच्ने, निको हुन 10 दिन लाग्न सक्ने, अक्सिजन र आइसियु को उपचार आवश्यक पर्न सक्ने। यी सबै लक्षणहरू देखिए कोरोना भाइरस संक्रमण भएको हुन सक्ने स्वास्थ्यविदहरूले बताएका छन्। यी दुवै रोगहरू एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने भएको हुँदा छुट्टै कोठामा बस्ने, आफूले प्रयोग गरेका सामान अरूलाई प्रयोग गर्न नदिने, तापक्रम अक्सिजन हेरिरहने, आवश्यक परे PCR test गर्ने, चिकित्सकको सल्लाह बमोजिम उपचार गर्ने जस्ता उपायहरू अपनाउनु पर्नेछ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरूमा मौसम सम्बन्धी पनि केही जानकारी दिन चाहे। अझै केही दिन देशका पूर्वी तथा मध्यम क्षेत्रमा मनसुन सक्रिय हुने भएको छ। बंगालको खाडीमा रहेको न्यून चापीय क्षेत्रको प्रभावले नेपालका पूर्वी तथा मध्य भूभागमा मनसुन अझै सक्रिय रहने भएको हो। अबको एक हप्ता नेपालबाट मनसुन बाहिरिने अवस्था नरहेको मौसमविद मन्जु बासीले बताउनु भएको छ। उहाँका अनुसार अबको एक हप्ता मनसुन नबाहिरिए पनि निरन्तरको भारी वर्षा सम्भावना भने छैन भनेर उनले बताएकी छिन्। गएको वर्ष पनि मनसुन औसत 100 भन्दा केही ढिलो अक्टोबर 12 मा बाहिरिएको थियो भने यस वर्ष पनि अक्टोबर 12 तारिकसम्म पुग्ने मौसम समेतको अनुमान रहेको छ। नेपालबाट मनसुन बाहिरिने औसत समय सेप्टेम्बर 23 हो। अहिले प्रदेश नम्बर 1, 2, गण्डकी र बागमती प्रदेशमा आंशिक सामान्य बदली भई बाँकी प्रदेशमा आंशिक बदली भइरहेको छ। राति प्रदेश 1, प्रदेश 2, बागमती तथा गण्डकी प्रदेशमा सामान्य बदली रही बाँकी प्रदेशमा आंशिक बदली हुने तथा प्रदेश 1 र 2 का केही ठाउँमा साथै बागमती र गण्डकी प्रदेशका 1 वा 2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। राति प्रदेश नम्बर 1, 2, बागमती र गण्डकी प्रदेशमा आंशिक सामान्य बदली रही बाँकी प्रदेशमा आंशिक बदली रही प्रदेश नम्बर 1 का 1 वा 2 ठाउँमा हल्का वर्षाको सम्भावना रहेको जनाएको छ। यानि कि दर्शकवृन्द, मनसुन अझै केही दिन सक्रिय रहने भएको छ, साथमा ठूलो पानी नपर्ने भएको छ भने हामीले बताएका यी ठाउँहरूमा हल्का वर्षाको सम्भावना रहेको बताइएको छ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी राख्न चाहे। आज छापावाला सुनको मूल्य 94,900मा प्रति तोला पाइने भएको छ भने 81,360मा प्रति 10 ग्राम पाइने भएको छ। त्यसैगरी आजको तेजाबी सुनको मूल्य हेर्ने हो भने 94,400मा प्रति तोला पाइने भएको छ भने 80,930मा प्रति 10 ग्राम पाइने भएको छ। त्यसैगरी आजको चाँदीको मूल्य हेर्ने हो भने 1,200मा प्रति तोला पाइने भएको छ भने 1,019मा प्रति 10 ग्राम पाइने भएको छ। दर्शकवृन्द, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।